हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। सो you can C आज चाहिँ म तपाईँहरूको समक्ष हाम्रो बजाजको आरई अटोको बारेमा जानकारी लिएर आइसकेको छु। र फर्स्ट अफ अल तपाईँलाई म देखाइदिउँ यसको साइड प्रोफाइल यस्तो देखिन्छ र फ्रन्टबाट तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यस्तो लुक्स आउँछ है। अलराइट, र देख्नुभयो होला यहाँ बजाज आरईको तपाईँको 3Dमा क्रोममा जुन यो ब्याजिङ आएको छ ब्युटिफुल है। र त्यसपछि तपाईँलाई देखाइदिउँ र यो साइडबाट हेर्न चाहनुहुन्छ नि, so this is how look like होइन। रेड कलर चाहिँ पर्फेक्ट लाग्छ क्या मलाई है। Then यसमा चाहिँ तपाईँको बोथ डोर आउँदो रहेछ प्यासेन्जरहरूको लागि, नाइस। तपाईँको देख्नुभयो होला यहाँ समाउने त्यो पनि दिन्छ, लभली। र तपाईँले देख्नुभयो होला निकै नै कम्फर्टेबल वाइड ठुलो सिट आउँछ, ड्राइभर सिट कुसन आउँछ। Then तपाईँको पिलियनको लागि होइन, पिलियन सिटहरू आउँछ पछाडिको लागि प्यासेन्जरको लागि। र तिनजना चाहिँ एकदम मच कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ। Then you will get the very nice huge तपाईँको के भनौँ बुट स्पेस, जहाँ चाहिँ तपाईँले आफ्नो सामानहरू हाल्न सक्नुहुन्छ। र सेफ्टीको हिसाबले देख्न सक्नुहुन्छ कति राम्रो तपाईँको यो आएको छ है बडी चाहिँ। तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर सो म तपाईँलाई देखाइदिइहालौँ। सो यस्तो आउँछ तपाईँको देख्नुभयो होला एकदम नेट एन्ड क्लिन है। र भिजिबिलिटी तपाईँको देख्न सक्नुहुन्छ यस्तो आउँछ। र अहिले हामी यसमा डिटेलमा कुरा गर्नेछौँ होइन। यहाँ तपाईँले देख्नुभयो होला फिनिस राम्रो छ फिनिसहरू। र रियरबाट चाहिँ यस्तो आउँछ तपाईँको है, नर्मली तपाईँको इन्जिन भइहाल्यो है। र बम्पर आएको छ मेटल फिनिसमा। अलराइट, र यहाँ तपाईँलाई ट्विन स्पार्कको ब्याजिङ पनि आएको छ जसमा अहिले कुरा गर्नेछौँ। र तपाईँको यहाँ देख्नुभयो होला पेट्रोल हाल्ने भनेर जुन आएको छ है त। अलराइट, सो यसको यो हाम्रो अटोको लेटेस्ट प्राइसको कुरा गर्नुपर्दा चाहिँ राइट now यसमा प्राइस चाहिँ तपाईँको 6,09,900 रहेको छ। सलाई साथीहरू, यो चाहिँ हाम्रो फ्रन्ट प्रोफाइल हो, तपाईँले देख्न सक्नुहुन्छ। र फ्रन्टमा तपाईँले देख्नुभयो होला हेडलाइटहरू तपाईँको अल हेलोजनमा हुनेवाला छ। बट यो साइड इन्डिकेटर चाहिँ तपाईँको होइन स्टिल यो चाहिँ तपाईँको एलइडीमा दिएको। र यहाँ तपाईँले देख्नुभयो होला बजाज आरईको लोगो बनाएको छ। यहाँ तपाईँको नम्बर प्लेट हुन्छ र तपाईँको यो मिरर होइन स्क्रिन चाहिँ अलिकति कर्भमा आएको छ। तपाईँको यो भाइबर पनि दिएको छ एउटा होइन। र तपाईँको मिररहरू राम्रो छ, यस्तो निकै नै राम्रो हल्का मिरर पनि आएको छ। स्लाइटली ठुलो भइदिएको भए मजा आउँथ्यो, बट it's okay. Then मैले अघि नै भने साइड इन्डिकेटर तपाईँको अल हेलोजन आउनेछ। This side also both 35 वाटको तपाईँको हेलोजनमा हेडलाइट आउनेवाला छ है। र तपाईँको मडगार्डहरू निकै नै राम्रो प्रिमियम क्वालिटीमा आउनेछ। तपाईँको देख्नुभयो होला यस्तो तपाईँको हुन्छ, एउटा स्प्रिङ आउँदो रहेछ होइन। सो सस्पेन्सन चाहिँ तपाईँको राम्रो रहेको छ यसको चाहिँ, I think both साइडमा आउँदैन होला है। सो सस्पेन्सन चाहिँ तपाईँको सिङ्गल रहेको छ र स्टिल will आउँदो रहेछ तपाईँको यसमा। र टायर चाहिँ तपाईँको 4 इन्चको टायर हुनेवाला छ र स्टिल विलको यो साइज चाहिँ तपाईँको 8 इन्चको हुनेवाला छ है। र देख्नुभयो होला टायरको प्रोफाइल चाहिँ यस्तो हुनेवाला छ। र फ्रन्टमा लुक्सको कुरा गर्नुपर्दा यस्तो छ है। र अब तपाईँको यसको भित्र हेरिदिउँ होइन। सो सबैलाई चाहिँ एकदम क्याबिन कस्तो छ भन्ने हुन्छ क्या अरे। सो फर्स्ट अफ अल तपाईँले देख्नुभयो होला भिजिबिलिटी चाहिँ निकै राम्रो छ, लट्स अफ भिजिबिलिटी होइन। र यहाँ तपाईँले देख्नुभयो होला एउटा लाइट पनि दिएको छ। र यहाँ तपाईँको फिनिस देख्न सक्नुहुन्छ, अलिकति राम्रो फ्रेम दिएको छ। र त्यसपछि यहाँ अब खासै त्यस्तो त केही आउँदैन क्या अरे, बट तपाईँले देख्नुभयो होला इन्स्ट्रुमेन्ट क्लस्टरमा हाम्रो एनालगवाला आएको छ, जसमा तपाईँको स्पिडोमिटर पनि देखाउँछ र अडोमिटर कति पुग्यो त्यो पनि देखाउँछ। र यता राइट साइडमा तपाईँलाई फ्युलको इन्डिकेटर पनि दिएको छ होइन। बजाजको ब्याजिङ आएको छ, जसमा तपाईँको लो फ्युमहरू, आरपिएम लिमिटहरू होइन, त्यसपछि अनि इन्जिनको जुन यो लाइटहरू, ब्याट्री इन्डिकेटरहरू सबै देखाएको रहेछ। तपाईँको स्पिकर पनि आउँछ दुईवटा बोथ साइडमा, right and left both side होइन। त्यसपछि यहाँ तपाईँको सामानहरू क्यारी गर्नको लागि, ए सरी सामानहरू होइन हाल्नको लागि इम्पोर्टेन्ट डकुमेन्टहरू क्यारी गर्नको लागि यहाँ राइट साइडमा एउटा बक्स पनि देखाएको रहेछ। र तपाईँको यहाँ 12 भोल्टको चार्ज पनि आउँछ, अफकोर्स तपाईँले यहाँबाट चार्ज गर्न सक्नुहुन्छ है। र तपाईँको इन्फोटेनमेन्ट सिस्टम भन्नुपर्छ यहाँ आउँछ है। सो यहाँ चाहिँ तपाईँले बेसिकली तपाईँको एफएम रेडियोहरू सब इन्टिग्रेट भएर आउँछ होइन। तपाईँले मेमोरी कार्डहरू, पेन ड्राइभहरू सब यहाँ हाल्न सक्नुहुन्छ है। राम्रो छ। भोल्युमहरू कन्ट्रोल गर्ने होइन, पावरहरू स्क्यान गर्ने होइन। सो यहाँ चाहिँ के भनेको छ अन्त बेसिकली तपाईँको MP3 radio, USB, HD so सबै आएको छ त। अब इन्फोटेनमेन्ट चाहिँ तपाईँको एकदम राम्रो हुनेवाला छ। र तपाईँको चाबी चाहिँ यहाँ आउँछ, तपाईँले देख्नुभयो होला। र चाबीको क्वालिटी कुरा गर्नुपर्दा यस्तो क्वालिटी आउँछ, बजाज लेखेको होइन। चाबी चाहिँ डिसेन्ट छ, त्यस्तो खासै केही छैन, नर्मल। र यहाँबाट तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, देख्नुभयो होला है त। अलराइट, यो चाहिँ हाम्रो ह्यान्डल भइहाल्यो होइन। तपाईँको देख्नुभयो होला राइट साइडमा तपाईँको हर्न आउँछ होइन, यो हाई बिम लो बिमहरूको पनि आउँछ, अन अफ गर्नु भइहाल्यो। र तपाईँको यहाँ चाहिँ गियर आउँछ, यसमा चाहिँ तपाईँको 4 गियर फरवर्ड आउँछ र एक रिजर्भ गियर आउँछ होइन, रिभर्स गियर पनि आउँछ। र तपाईँले देख्नुभयो होला यहाँ यस्तो आउँछ। एक्स्ट्रा लाइटहरू फिटिङ गर्नु पऱ्यो भने तपाईँले एक्स्ट्रा यहाँबाट आउँछ, आजाडहरू आउँछ। र यसमा चाहिँ तपाईँको ड्राइभरको लागि चाहिँ स्पेस छ है, ड्राइभरको लागि चाहिँ स्पेस राम्रो रहेको छ। यो तपाईँको फ्रन्ट ब्रेकहरू आउँछ। र तपाईँले यहाँ बोतल होल्डर पनि दिएको छ होइन, तपाईँले पानीहरू यताउता राख्न सक्नुहुन्छ। यहाँ पनि आएको छ तपाईँको बोतलहरू है। यो चाहिँ पार्किङ ब्रेक भइहाल्यो क्या अरे है। र यो चाहिँ तपाईँको स्टार्टिङ भनौँ न, स्टार्ट गर्न सक्नुहुन्छ यहाँबाट है त। र यसमा चाहिँ सबभन्दा बेस्ट मलाई के लाग्यो होइन, अरू स्कुटरमा चाहिँ सरी अटोमा चाहिँ एउटा ह्यान्डल हुन्छ भने प्यासेन्जर ह्यान्डल, यसमा चाहिँ तपाईँको दुईवटा छ। र तपाईँले यहाँ यसरी पुल गर्नु होइन, यसरी गर्नु सक्नुहुन्छ। नाइस, सेफ्टीको हिसाबले राम्रो रहेको छ। र मैले भनिहालेँ लट्स अफ स्पेस छ र लेग रुम तपाईँले देख्नुभयो होला होइन। अब लट्स अफ लेग रुम है, नो इस्यु। र तपाईँको यहाँ यस्तो आउँछ र देख्नुभयो होला, यहाँ चाहिँ सामानहरू पनि मजासँग राख्न सक्नुहुन्छ है। र तपाईँले चाहिँ तिनजना चाहिँ होइन, अब हुन त तिनजना भन्ने हो के अरे, बट चारजनासम्म मान्छेले हालिदिन्छ। सो थ्री पिपुल होइन आरामसँग बस्न सक्नुहुन्छ। प्लस यहाँ तपाईँको देख्नुभयो होला यस्तो पनि आएको छ भिजिबिलिटीको लागि। र ठिक छ, दुइटै छ बोथ साइडमा है तपाईँको दिइरहेको छ। एन्ड डोर र यो चाहिँ ढोका के अरे अब रियर विलमा कुरा गर्नु हो भने यसमा पनि तपाईँलाई 4 इन्चको रियर will दिन्छ होइन। र तपाईँको यो जुन स्टिलको यो साइज छ नि will चाहिँ 8 इन्चको हुनेवाला चाहिँ र यस्तो हुन्छ। र अब रियरमा कुरा गर्ने भने तपाईँको यहाँ चाहिँ ग्राइल दिएको छ होइन, यो भित्र चाहिँ हाम्रो इन्जिन हुन्छ क्या अरे। सो बजाज आरईको क्रोम फिनिसमा तपाईँको जुन यो ब्याज आएको छ नाइस। र तपाईँको यहाँ ग्रिल छ नै, हावा पासहरू हुन्छ। र तपाईँको टेल लाइटहरू पनि अल तपाईँको हेलोजनमा दिएको रहेछ बोथ साइडमा होइन, पेट्रोल लेखेको छ मेटलको सेफ्टीको लागि होइन, पछाडिबाट केही आउँदाखेरि नठोकोस् भनेर यहाँ तपाईँलाई चाहिँ बम्पर पनि दिएको छ नाइस। र इन्जिनको कुरा गर्नु भने यसमा तपाईँले एकचोटि खोलेर पनि देखाइदिउँ हाम्रो इन्जिन है। अलराइट, सो यो चाहिँ हाम्रो हार्ट अफ the auto होइन, यो चाहिँ हाम्रो हट भनौँ न। अलराइट, फर्स्ट अफ अल यसमा के आउँछ तपाईँको? सो फर्स्ट अफ अल तपाईँको देख्नुभयो होला यसको पेट्रोल ट्याङ्क यहाँ रहेको छ। र यसमा चाहिँ तपाईँले कति लिटरसम्म रिफिल गर्न सक्नुहुन्छ नि, 8 लिटरसम्म हाल्न सक्नुहुन्छ है पेट्रोल। र तपाईँको माइलेज भनेको अराउन्ड कम्पनी क्लेम अनुसार चाहिँ तपाईँको अराउन्ड 40 रहेको छ क्या अरे, 40 kilometre per litre. Alright, so इन्जिनको कुरा गर्नुपर्दा फर्स्ट अफ अल तपाईँले यसमा चाहिँ single cylinder 4 stroke air and oil cool है, तपाईँको देख्नुभयो होला यहाँ ओइल कुलर पनि देखाएको छ। ओइल कुलरले चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली तपाईँको इन्जिनहरू होइन लङ टाइमसम्म चलाउँदा ओभर हिट हुने, इन्जिन सिज हुने होइन, त्यस्तो चाहिँ हुँदैन है त। सो कुलिङ सिस्टम चाहिँ राम्रो छ। ओइल कुलले चाहिँ तपाईँको इन्जिनलाई चाहिँ पेट्रोल चाहिँ तपाईँको इन्जिनमा जानुभन्दा पहिले चाहिँ यहाँ कुलर बनाएर ठन्डा बनाएर पठाउँछ कि है त। Alright, so single cylinder 4 stroke air and oil cool आउँछ। BS6 of course हाम्रो इन्जिन हुनेवाला छ। र यसमा चाहिँ तपाईँको DTSI engine हुन्छ। सो यहाँ तपाईँले देख्नुभयो होला ट्विन स्पार्क। सो ट्विन स्पार्कले बेसिकली तपाईँको स्पार्क इन्जिनभित्र दुई ठाउँबाट हुन्छ, जसले गर्दा पेट्रोल राम्रोसँग बर्न हुने होइन, इन्स्टेन्ट पावरहरू हुने हुन्छ। अलराइट, र यसले चाहिँ तपाईँलाई यसमा चाहिँ तपाईँको 236.2 सीसीको तपाईँलाई यसमा BS6 engine दिन्छ, जसले चाहिँ तपाईँलाई 10.72 PS को पावर दिनेवाला छ र 19.2 न्युटन मिटरको टर्क हुनेवाला छ है त। र मैले अघि नै भने यसमा तपाईँको 4 फरवर्ड गियर हुन्छ र दुईवटा रिजर्भ गियर हुन्छ, 1 ब्याक गियर हुन्छ होइन। र यसको टप स्पिड कुरा गर्नुपर्दा हाम्रो चाहिँ कम्पनी क्लेम छ अराउन्ड लाइक 67 र तपाईँको टप स्पिड हुनेवाला छ होइन। र यसमा चाहिँ तपाईँको कर्ब वेट भनेको हाम्रो स्कुटीहरूको चाहिँ 360 केजीको हुनेवाला छ। र यो चाहिँ तपाईँको भइहाल्यो होइन हावा पास हुनको लागि। र यो चाहिँ हाम्रो इन्जिन है त। सो तपाईँलाई चाहिँ अरू कम्पनीले होइन कुनै पनि अटोले चाहिँ यस्तो BS6 FI engine दिएको छैन है। सो BS6 FI इन्जिनले चाहिँ तपाईँको बेनिफिट के छ भन्दाखेरि तपाईँको अटो जति नै पुरानो हुँदै गयो नि तपाईँको माइलेजहरू चाहिँ सिग्निफिकेन्टली ड्रप हुँदैन कम्पेयर टु BS4 भन्दा है त। त्यो FI र BS6 को चाहिँ एउटा त्यो बेनिफिट रहेको छ। प्लस भनेको तपाईँको BS6 FI engine चाहिँ कम्पेयर टु BS4 भन्दा चाहिँ तपाईँको पर्फर्मेन्सहरू राम्रो हुने यताउता हुनुहुन्छ है त। सो अलराइट, अब यसको चाहिँ ओभरअल माइलेज पनि मैले भने माइलेज मैले भनिहालेँ यो अटोले चाहिँ तपाईँलाई अराउन्ड लाइक 40 को माइलेज दिनेवाला छ। तपाईँले चाहिँ 8 लिटरसम्म पेट्रोल रिफिल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको मैले अघि नै भने 4वटा फरवर्ड गियर र 1 रिभर्स गियर आउँछ के अरे होइन। अलराइट, अब यसमा चाहिँ अब ग्रेडेबिलिटी कुरा गर्नुपर्दा चाहिँ कतिको उकालोसम्म चढ्न सक्छ भन्दाखेरि चाहिँ हाम्रो कम्पनी क्लेम छ अराउन्ड लाइक 20 डिग्रीको उकालोसम्म चाहिँ तपाईँले अटो चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है त। र यसको अब ओभरअल ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा तपाईँले 170 mm को ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। र यो हाम्रो अटोको लेन्थको कुरा गर्नुहुन्छ यो चाहिँ तपाईँको लगभग लगभग 2.6 मिटरको चाहिँ यसको लेन्थ हुनेवाला छ। र हाइट भनेको तपाईँको चाहिँ 1.7 को चाहिँ मिटरको हाइट हुनेवाला छ है। अब त्यस्तै will बेसको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ between this front wheel and rear विलको डिस्टेन्सको कुरा गर्नुपर्दा will base चाहिँ तपाईँको 1.3 मिटरको हुनेवाला छ है। ए सरी, will base चाहिँ तपाईँको 2 मिटरको हुनेवाला छ। र यो हाम्रो अटोको चौडाइ चाहिँ कुरा गर्नुपर्दा चाहिँ तपाईँको 1.3 चौडाइ हुनेवाला छ है त। र यसको वेट मैले अघि नै भनिहालेँ अराउन्ड लाइक 360 केजीको यसको चाहिँ वेट हुनेवाला छ है त। अलराइट, र यसमा मैले अघि नै भनिहालेँ यो अटो लिनको लागि चाहिँ तपाईँले हाम्रो यो चितवनको भरतपुर 12मा रहेको यो हाम्रो अनुश्री अटो ट्रेडर्समा आउन सक्नुहुन्छ है त। र कलरको कुरा गर्नुपर्दा हामीसँग अर्को ग्रिन कलरमा पनि एभाइलेबल छ क्या होइन। यदि तपाईँ कुन कलरमा लिन चाहनुहुन्छ त्यो हाम्रो यहाँ आएर चुज गर्न सक्नुहुन्छ त। सो साथीहरू, अब चाहिँ हामीलाई होइन फाइनान्स र प्राइसहरूको बारेमा थप डिटेलमा जानकारी लिनको लागि हामीसँग शर्मिला म्याडम हुनुहुन्छ, मसँग कुरा गरौँ। सो म्याडम नमस्ते।
हजुर नमस्कार, म शर्मिला सापकोटा, अनुश्री अटो ट्रेडर्सबाट बजाजको थ्री व्हिलरको आधिकारिक भरतपुरको डिलर।
हजुर, अलराइट, सो म्याडम, अनि आज चाहिँ हाम्रो यो दुईवटा यो थ्री व्हिलरको होइन प्राइस र फाइनेन्सहरूको बारेमा के कस्तो व्यवस्था छ थोरै भनिदिनु है।
हामीसँग यो दुईवटा भेरिएन्टमा छ, एउटा म्याक्सिमा कार्गो।
हजुर
म्याक्सिमा कार्गोको विषयमा कुरा गर्दा यसको एमआरपी भनेको 699,900, 6,79,900 पर्छ।
हजुर हजुर।
अब अर्को भेरिएन्ट भनेको चाहिँ यो मान्छे बोक्ने बजाजको BS6 भयो, त्यसको चाहिँ 6,09,900 एमआरपी।
अलराइट, अनि यो हाम्रो फाइनेन्सहरूको बारेमा पनि थोरै भनिदिनु के छ हाम्रो अटोहरूको?
यसमा फाइनेन्सको कुरा गर्दा हामीसँग फाइनेन्समा दुईवटा अप्सन छ।
हजुर
एउटा चाहिँ 0% अप्सन छ, त्यो भनेको चाहिँ अफर जस्तै हो। अब अर्को चाहिँ इन्ट्रेस्टवाला छ। यसमा जस्तै अब यो कार्गो भेरिएन्टको कुरा गर्दा यसको एमआरपी भनेको 699,900मा कसैले चाहिँ अब 50% डाउन पेमेन्टमा 50% लोन गर्नुभयो भने त्यो चाहिँ 0%मा पाउनुभयो, त्यसको हजुरहरूले ब्याज दिनु पर्दैन। नर्मल्ली त अब त्यसको टेन्जर भनेको 2 वर्षको हुन्छ, 24 महिनामा त्यसमा जे जति लाग्छ सावा मात्रै बुझाउँदै जानु पर्यो।
हजुर।
50%भन्दा माथि लोन गर्नु पर्यो भने चाहिँ इन्ट्रेस्ट हुन्छ, त्यसमा चाहिँ 14% यो अब जुन अहिले इन्ट्रेस्ट रनिङ ब्याज छ त्यही अनुसार नै गर्नुपर्छ।
अलराइट, भनेपछि हाम्रो दुइटै अटोहरूमा चाहिँ यदि तपाईँले 50% डाउन पेमेन्ट गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट लागेन है म्याडम?
हजुर हजुर, एकदमै।
अलराइट, ठिक छ। अनि म्याडम, अनि यसमा हाम्रो यो आफ्टर सेल सर्भिसहरू के छ हाम्रो गाडीहरूको?
यो चाहिँ आफ्टर सेल सर्भिसको कुरा गर्दा चाहिँ दुइटै भेरिएन्टमा एउटै सेम सर्भिस नै हुन्छ।
हजुर।
जस्तै अब कसैले गाडी लग्नुभयो होइन, नयाँ गाडी लग्नुभयो भने चाहिँ अब हामीले फर्स्ट सर्भिस टोटली फ्री गर्छौँ। फर्स्ट सर्भिसमा अब जे जति स्पेयर पार्ट्सहरू लाग्छ नि त्यो टोटली नै फ्री हुन्छ, उहाँहरूलाई केही पनि लाग्दैन। त्यसपछि चाहिँ 1 वर्षसम्मको लागि चाहिँ सर्भिस चार्ज फ्री हुन्छ। अब सर्भिसमा मेन गरी भनेको सर्भिस चार्जै फ्री हो। 1 वर्षसम्म चाहिँ उहाँहरूले सर्भिस चार्ज चाहिँ पे गर्नु परेन। त्यस सेकेन्ड सर्भिसदेखि चाहिँ स्पेयर पार्ट्सको चाहिँ पैसा लाग्छ, सर्भिस चाहिँ फ्री पाउनुहुन्छ।
ओके, एन्ड जेनरली म्याडम यो हाम्रो अटोहरू चाहिँ यो फर्स्ट सर्भिस चाहिँ कति किलोमिटर गुडेपछि गर्नुपर्छ होला अराउन्ड लाइक?
नर्मल्ली चाहिँ अब किलोमिटर अथवा टाइमको पिरियड हुन्छ, 1000 किलोमिटर अथवा 30 दिनको 1 महिनाको पिरियड हुन्छ।
हजुर।
अब जुन हजुरको अगाडि आउँछ त्यही चाहिँ हेरेर चाहिँ अब फर्स्ट सर्भिस गर्नु पर्यो।
ए ठिक छ। अनि म्याडम, अनि कागजातहरू डकुमेन्टहरूको बारेमा थोरै भनिदिनु न है, के छ के कस्तो कागजातहरू?
डकुमेन्टहरू लोन गर्नको लागि चाहिँ कसैले लोन गर्न खोज्नुभयो भने अब नर्मली आफूसँगै भएकै घरमै भएको डकुमेन्टहरू हुन्छ।
हजुर
अब कसको नाममा लोन गर्नुहुन्छ उहाँको नागरिकता चाहियो, 3टा फोटो चाहियो होइन।
हजुर।
अब एकजना घरभित्रकै मान्छे साक्षी चाहिन्छ, उहाँको पनि नागरिकता चाहियो, फोटो चाहियो 3-3वटा। अनि उहाँहरूको बसाइ कहाँ छ लोकेसनको लागि एउटा लाल पूर्जाको फोटोकपी, अनि उहाँहरूले चाहिँ अब एउटा बिजुलीको तिरेको अथवा खानेपानीको आफ्नो घरमा जे चाहिँ सजिलो हुन्छ त्यो एउटा रसिद चाहियो, त्यो चाहिँ खाताहरू खोल्नको लागि चाहिन्छ। त्यही नै हो सर, बेसिक डकुमेन्टै हो।
अनि लाइसेन्स पनि अनिवार्य हुन्छ कि हुँदैन म्याडम लाइसेन्स?
लाइसेन्स चाहिँ त्यस्तो अनिवार्य भनेर लोन गर्नलाई गाडी लानलाई चाहिँ होइन नै। अब ट्राफिकको नियमअनुसार पालना गर्नलाई त चाहियो नै अभियसली होइन, सुरुमा चाहिँ चाहिँदैन।
ए ए ठिक छ। All right. अनि म्याडम यो फर इक्जाम्पल यदि यो अहिले चाहिँ हामी चितवनबाट बोलिरहेको छौँ होइन, यदि कोही कोहीले कस्टमरहरू चाहिँ आउट अफ भ्याली हाम्रो कुनै सरी यो अरू अरू डिस्ट्रिक्ट चितवन जिल्लाबाट लिन चाहनुहुन्छ नि, के छ उहाँहरूको व्यवस्था चाहिँ?
हजुर, यस्तो छ, अब हामीले नेपालभरि नै सेल्स गर्छौँ गर्नलाई चाहिँ होइन।
हजुर।
अब कसैले चाहिँ अब चितवन बाहेक अब अरू रिजनबाट लिन खोज्नुभयो भने उहाँहरूले त्यो इजिली पाउनुहुन्छ। उहाँहरूलाई अब जुन नम्बर अब आफ्नो एरियामा चलिरहेको हुन्छ, गण्डकी प्रदेशको, बागमती प्रदेशको होइन, त्यो बाहेक अब कताको एरिया हो, हामीले त्यतैको एरियाको नम्बर चाहिँ उहाँहरूलाई प्रोभाइड गर्छौँ। डकुमेन्टको लागि चाहिँ त्यस्तो केही प्रब्लम हुँदैन उहाँहरूलाई।
ए भनेपछि चाहिँ चितवन जिल्ला बाहेकका कोही कस्टमरहरूले पनि यदि लिन चाहनुहुन्छ नि उहाँले पनि लिन सक्नुहुन्छ।
हजुर, पाउनु
प्लस यो नम्बरहरूको यो सबै चाहिँ त
नम्बरहरूको इस्यु उहाँहरूलाई हुँदैन, जहाँ उहाँहरूले चलाउनुहुन्छ त्यहीको नम्बर चाहिँ उहाँहरूलाई हामीले चाहिँ गराएर दिएको हुन्छ दर्ता गरेर। नेपालभरि नै जहाँ पनि लिन पाउनुभयो।
अलराइट। अनि म्याडम हाम्रो यो गाडीको सर्भिस सेन्टर चाहिँ के छ, कता छ हाम्रो? अनि
यसको सर्भिस सेन्टर यो ठ्याक्कै जस्ट अपोजिट साइडमा छ, यहाँबाट 100 मिटर अगाडि, सोरुमकै अगाडिपट्टि छ।
हाम्रै सोरुमको अगाडि होइन? अनि पार्ट्सहरू कतिको इजिली एभाइलेबल छ म्याडम
पार्ट्सहरू त एकदमै सजिलै एभाइलेबल हुन्छ, अहिलेसम्म पार्ट्समा केही प्रब्लम छैन, मजाले पाउनुहुन्छ।
है? अलराइट म्याडम, जाँदा जाँदै अब तपाईँ हाम्रो सोरुमको तर्फबाट केही भन्न चाहनुहुन्छ हाम्रो कस्टमरहरूलाई?
सोरुमको तर्फबाट अब हजुरहरूलाई हाम्रो सोरुममा welcome छ होइन। अब केही हजुरहरूलाई बुझ्न मन लागेको छ प्रोडक्टको बारेमा भन्यो भने लिङ्कमा हामीले नम्बरहरू सेयर गरेको हुन्छौँ।
हजुर,
अब हजुरहरूले केही त्यस्तो अप्ठ्यारो नमानिकन फोन गर्दा पनि हुन्छ होइन। म अब आफूले जानेको कुराहरू अब हजुरहरूले लागेको जिज्ञासाहरू चाहिँ अब मैले चाहिँ क्लियरली गराइदिन्छु। अब त्यस्तो भयो भने सोरुम नै भिजिट गर्नु पर्यो भने पनि एकदमै यहाँ भरतपुर बस पार्क नजिकै 100 मिटर मात्रै अगाडि हाम्रो सोरुम छ, आउनु होला होइन। हामीलाई अब सेवा गर्ने मौका दिलाइदिनु होला। हस्, अब सोरुमको हजुरहरू welcome छ।
Thank you madam, time दिनुभयो है, thank you so much.
हस्, हुन्छ, thank you sir, हजुरलाई पनि।
हस्, ओके। सो अहिले साथीहरू यो थियो हाम्रो बजाज आरईको भिडियो। सो लेटेस्ट प्राइस मैले भनिहालेँ, पहिलेभन्दा स्लाइटली प्राइस पनि थोरै बढेको रहेछ होइन। सो I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। र रिगार्डिङ this auto होइन, तपाईँलाई कुनै पनि क्वेसन छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो अटोको भिडियो मन परेमा प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
सो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै बिदा लिन चाहन्छु। बाई।